नमस्कार, अनलाइन पानाको विशेष संवादमा स्वागत छ। म हुँ यज्ञराज जोशी। आज हामीसँग हुनुहुन्छ लोक साहित्यका अब्बल व्यक्तित्व तथा वरिष्ठ लोकगायक यज्ञराज उपाध्याय। राइझुमा जस्तो चर्चित गीतका स्रष्टा उपाध्यायको कर्णमधुर स्वर 500 बढी लोकगीतमा भरिएको छ। हालै उपाध्यायले काली–कर्णालीको लोकसाहित्य तथा संस्कृति विषयक ग्रन्थ प्रकाशनमा ल्याउनु भएको छ। उहाँले सिङ्गो काली–कर्णालीको लोकसाहित्यलाई सोही पुस्तकमा सङ्ग्रहित गरिदिनु भएको छ। आज हामी उहाँसँग सोही ग्रन्थको पेरिफेरीमा रहेर संवाद गर्नेछौँ। दाई, यहाँलाई कार्यक्रममा स्वागत छ।
हार्दिक धन्यवाद हजुर।
लोक साहित्यको क्षेत्रमा दाईको ठूलो योगदान छ। त्योभन्दा पहिला चाहिँ हामी दाईको जन्मदेखिका कुरा नै गर्न चाहन्छौँ, दाईकै स्वरमा ती कुराहरू सुन्न चाहन्छौँ। दाई, आफ्नो परिचय आफ्नै मुखबाट आफ्नै शब्दबाट दिइदिनु न दाई।
हजुर, मेरो नाम यज्ञराज उपाध्याय। म सुदूरपश्चिम प्रदेशको अछाम जिल्ला साफे बगर नगरपालिका वडा नम्बर 2 गोइलापानीमा 2023 साल असोज 18 गते जन्मेको हुँ र म त्यसै माटोमा हुर्किएँ, त्यहीँ बढेँ, त्यहीँको स्कुलमा पढेँ र मैले एसएलसी पास त्रिपुरा सुन्दरी माध्यमिक विद्यालय सिरकोटबाट गरेको थिएँ।
हजुर, बुवा आमाको नाम दाइ?
मेरो बुवा स्वर्गीय नन्दलाल उपाध्याय, बुवा पण्डित ज्योतिष हुनुहुन्थ्यो र मेरो आमा सुर्जा उपाध्याय, आमा कुशल गृहिणी हुनुहुन्थ्यो र आमा म 14 वर्षको हुँदै बित्नुभयो र मैले बाल्य अवस्थामा जति आमाको माया पाउनु पर्ने हो त्यो माया मैले पाउन सकिनँ र बुवा 84 वर्षको उमेरमा 2054 सालमा बित्नुभयो।
हजुर। हजुर,
म त्यति बेला 24 वर्षको थिएँ।
दाई घरको जेठो सन्तान?
म कान्छो सन्तान। हामी 3वटा दाजुभाइ र 2टा दिदीबहिनीहरू। मेरो जेठो दाजु मणिराज उपाध्याय, माइलो नवराज उपाध्याय र म कान्छो यज्ञराज उपाध्याय र मेरा 2टा दिदीबहिनीहरू। दिदीहरूमा जेठो दिदी गङ्गा उपाध्याय र कान्छो बहिनी दिदी देवसरा उपाध्याय।
हजुर। हजुर, अछाम जस्तो सुदूरपश्चिमको एउटा विकट जिल्लामा जन्मिनुभयो, त्यहीँ अध्ययन गर्नुभयो। तपाईँ ब्राह्मण परिवारमा जन्मिनु भएको मान्छे, गीत सङ्गीतमा अभिरुचि जागृत भयो। तपाईँ साङ्गीतिक क्षेत्रमा आबद्ध हुनपर्छ भन्ने तपाईँमा त्यो हुटुटी, त्यो सोच कसरी पलायो दाइ?
धेरै राम्रो कुरा गर्नुभयो यहाँले। अछामको सन्दर्भमा एउटा गीत छ, बान्नी गढी वरदा देवी कोटघर कालिका, अछाम त वैकुण्ठ रहेछ धन्य हो मालिका भन्ने एउटा गीत छ।
हजुर। हजुर। हजुर।
त त्यसैले अछाम नेपालका चार धाम मध्येको एक वैद्यनाथ धाम अछाममा छ।
हजुर।
त्यसै गरेर नेपाली भाषाको एउटा प्राचीन चाहिँ विकसित स्वरूप पनि अछाममा पाइन्छ।
हजुर।
र अब त्यसै पनि काली–कर्णाली क्षेत्र लोक साहित्य र संस्कृतिको विराट र अनुपम चाहिँ भण्डार होइन। त्यसमा पनि अछाममा साँच्चीकै चाहिँ धेरै विधागत विषय भएका गीत सङ्गीतहरूको पनि त्यो अपार चाहिँ एउटा उर्वर भूमि हो अछाम। त त्यसैले बाल्य अवस्थादेखि नै त्यहाँका गीतहरू हामी न्याउल्या, फाग, धमारी होइन, जति पनि हाम्रा गाइने गीतहरू छन्, डेउडा होइन, देउडा होइन, हुड्केली, ती बाल्य अवस्थादेखि मैले सुन्दै आएको थिएँ र त्यो बाल सुलभ हृदयमा बाल्य अवस्थाबाट नै त्यो अमिट छाप बसेको थियो गीत सङ्गीतप्रतिको। त मेरो बुवाको त खास इच्छा के थियो भने मेरो छोरा या त संस्कृत पढेर आफू जस्तै विद्वान होस् या त कानुन पढेर वकिल होस्, भोलि न्यायाधीश बनोस् भन्ने बुवाको चाहना थियो। र बुवाको चाहना अनुसार नै म कानुन पढ्नको लागि नेपालगञ्ज आएँ। नेपालगञ्जमा मैले महेन्द्र बहुमुखी क्याम्पसबाट कानुनमा प्रमाणपत्र तह पास गरेँ र त्यसपछि काठमाडौँ आएर नेपाल ल क्याम्पसबाट मैले बिएल गरेँ। अनि चाहिँ नि बुवाले रोज्न दिएको दुईटा विषयमध्ये मैले कानुनलाई रोजेँ र कानुन पढेँ। तर कानुन पढे पनि मेरो रुचिको विषय भनेको लोक साहित्य, गीत सङ्गीत र साहित्य नै थियो र पढे पनि मैले त्यो विषयलाई त्यत्तिकै राखेर मेरो जो रुचिको विषय थियो म त्यसैमा अगाडि बढेँ।
हृदयको झङ्कार जता छ जीवनको यात्राले पनि त्यतै डोर्याउँदो रहेछ।
अवश्य पनि स्वाभाविक रूपमा त्यस्तो हुँदो रहेछ।
हजुर।
त त्यसैले मेरो त्यो जीवनको झङ्कारले, तपाईँले भने जस्तै भाइ, जीवनको झङ्कारले मलाई गीत सङ्गीत, लोक साहित्य, संस्कृतिकै चाहिँ गोरेटोमा मलाई चाहिँ अगाडि डोर्यायो।
हजुर त एउटा कर्मकाण्डी ब्राह्मणको छोरा, त्यतिखेर अहिलेभन्दा दशकौँ अगाडि चाहिँ गीत सङ्गीतमा ब्राह्मणको छोरालाई लाग्न, यो बाटोमा हिँड्न निकै गाह्रो थियो होला। तपाईँले यो बाटोमा अगाडि बढ्न कस्ता खाले चुनौतीहरू, कस्ता खाले अप्ठ्यारा भीमकाय पहाडहरू पार गर्न पर्यो दाइ?
साह्रै राम्रो कुरा गर्नुभयो हो। म चाहिँ एउटा पण्डित परिवारको छोरा होइन, त आजभन्दा भन्नुहोस् न 40-45 वर्ष पहिलेको कुरा हो होइन। अझै पनि अब केही न केही रूपमा हाम्रो चाहिँ नि भन्नु न अब त्यो हाम्रो सामाजिक संस्कार परम्परा चालचलन जे जस्ता हुन् अझै पनि ती कुरा जिउका त्यो त्यहाँ रहेका छन् भने आजभन्दा 45 वर्ष पहिलेको कुरा त झनै जटिल अवस्था थियो। म एउटा कुरा यहाँहरूसमक्ष राख्न चाहन्छु। एउटा घटना छ, म 6 कक्षामा पढ्थेँ त्यति बेला।
हजुर,
मेरो स्कुलबाट एउटा वनभोजको आयोजना भयो र त्यो वनभोज जाने क्रममा बाटो मेरो घर हुँदै जानुपर्ने थियो। मेरो एकजना साथी थियो नैने दमाई, मेरो असाध्यै मिल्ने साथी, मेरो आफ्नै गाउँकै साथी हुन्थे नि। अनि उनले मादल बोकिरहेका थिए अनि मलाई पनि त्यो मादल बोकेर बजाउने इच्छा लाग्यो र उनबाट मैले त्यो मादल मागेँ, काँधमा भिरेर म बजाउँदै बजाउँदै त्यो बाटोमा हिँडिरहेको थिएँ। मेरो आमाले देख्नुभएछ त्यो मादल बजाएको। अनि दिउँसो हामी वनभोजमा गयौँ, रमायौँ। वनभोज सिद्ध्याएर बेलुकी घरमा आइसकेपछि अनि मेरो आमाले मलाई घरमा उक्लिन दिनु भएन, होइन, तैँले भित्र पस्न दिनु भएन, त त एउटा ब्राह्मणको छोरा, हाम्रो इज्जत प्रतिष्ठा होइन, हाम्रो संस्कार हाम्रो कर्म के हो तँलाई थाहा छ होइन भने तैँले चाहिँ मादल काँधमा राखेर बजाउन मिल्छ होइन भनेर आमाले चाहिँ भन्नुभयो।
भित्र पस्न दिनु भएन।
मलाई थाहा थिएन त्यो मादल त्यसरी काँधमा भिरेर चाहिँ बजाउनु हुँदैन भन्ने कुरा होइन, मलाई रहर लागेको थियो, मैले बजाएँ। अनि मैले आमालाई चाहिँ माफी मागेँ, आमा मलाई यो थाहा थिएन, अबबाट म कहिल्यै पनि यसरी काँधमा मादल भिरेर म बजाउने छैन, आज मैले नजानेर बजाएँ, मलाई माफ गर्नुहोस् भनेर मैले आमालाई चाहिँ माफी मागेँ। त्यसपछि आमाले मलाई सुन पानी छर्केर मात्र घरभित्र पसाउनु भएको थियो होइन।
हजुर हजुर
त यस्ता किसिमका चाहिँ सङ्घर्षहरू त कति गर्नु पर्यो। त्यसपछि अनि बुवाले मलाई चाहिँ छोरा या त संस्कृत पढोस् या त कानुन पढेर वकिल र न्यायाधीश बनोस् भन्ने बुवाको इच्छा थियो। मैले एसएलसी पास गरिसकेपछि यी दुई विधामध्ये, दुई विषयमध्ये एउटा छान्न मलाई चाहिँ नि अप्सन दिइयो र मैले कानुन छाने, म कानुन पढ्छु बुवा भनेर। अनि त्यसपछि कानुन पढ्नको लागि म नेपालगञ्ज आएँ, महेन्द्र बहुमुखी क्याम्पसमा प्रमाणपत्र तहमा म भर्ना भएँ। तर अब कानुन पढे पनि मेरो बाल सुलभ हृदयमा गीत सङ्गीतप्रतिको अमिट छाप बसिसकेको थियो र म त्यसलाई त्यो चटक्क बिर्सन सकिने अवस्था मेरो थिएन होइन।
हजुर
त्यसपछि म काठमाडौँमा आइसकेपछि मैले 44 सालमा गाईजात्रा प्यारोडी एउटा क्यासेट निकालेँ। त्यति बेला गाई जात्रा प्यारोडीहरूको क्यासेट निकाल्ने खुब प्रचलन थियो। तत्कालीन अवस्थाका पञ्चायतका विकृति विसङ्गतिहरू, समाजका विकृति विसङ्गतिहरू ती चाहिँ नि गाई जात्रा प्यारोडीहरूमा समावेश गरेर क्यासेट निकाल्ने प्रचलन थियो र मैले त्यसरी निकालेँ। पहिलोचोटि असममा क्यासेट पुग्यो मेरो होइन। त्यति बेला त अब क्यासेट कसैको पनि त्यहाँ गएको थिएन। अनि त्यति बेला यो टेप रेकर्डहरूको प्रचलन बढी थियो त्यतातिर होइन, सबैको घर घरमा प्राय गरेर टेप रेकर्डहरू हुन्थ्यो। र जब त्यो टेप रेकर्डमा मेरो क्यासेट राखेर बजाउन थाले त्यहाँ सबैले, अनि त्यो बुवाले सुन्नुभएछ। अनि बुवाले असाध्यै ठुलो गुनासो गर्नुभएछ, छोरा कानुन पढेर वकिल बनोस् न्यायाधीश बनोस् भनेर चाहिँ नि पढ्न पठाएँ, छोरा त गाइने भएछ भनेर बुवाले चाहिँ नि दुखेसो गर्नुभएछ। त्यो दुखेसो मैले सुने बुवाको होइन। तर अब मलाई पनि असाध्यै दुःख लाग्यो। जति दुःख लागे पनि, जे जस्तो भए पनि जो मेरो चाहिँ नि अन्तस्करणबाट निस्केको कुरा थियो म त्यसलाई मार्न सक्दिनँ थिएँ र म निरन्तर चाहिँ नि त्यो गीत सङ्गीतमा लागिरहेँ। र 2052 सालमा मैले राष्ट्रिय प्रतिभा पुरस्कार पाएँ।
हजुर।
नेपाल सरकार संस्कृति मन्त्रालयबाट त्यो प्रदान गरिन्थ्यो। त्यति बेला 15,000 मात्र त्यसको राशि थियो, अहिले त अब 1 लाख रुपियाँ पुगेको छ राष्ट्रिय प्रतिभा पुरस्कारको। मैले त्यो पुरस्कार पाइसकेपछि अब सबै ठाउँ मेरो कुराकानी हुन थाल्यो, ओहो यो उमेरमै राष्ट्रिय प्रतिभा पुरस्कार पायो नेपाल सरकारबाट यज्ञराज उपाध्यायले भनेर त्यो चर्चा हुन थाल्यो। र त्यसपछि अछाममा भरत कुमार स्वार जिल्ला विकास समितिको सभापति हुनुहुन्थ्यो र उहाँले अछाममा पनि मेरो अभिनन्दनको कार्यक्रम राख्नुभयो। मलाई ताम्रपत्र, दोसल्ला र 10,000 नगद पुरस्कार सहित अनि चाहिँ त्यहाँ सिडिओ लगायत सबैको हातबाट मलाई त्यो पुरस्कार प्रदान गरेर अभिनन्दन भएपछि त्यसपछि मेरो बुवाले पनि ओहो यो क्षेत्र भनेको पनि त्यति नराम्रो त रहेनछ, गीत गाएर पनि यत्रा यत्रा पुरस्कारहरू प्राप्त हुने, दोसल्लाहरू ओढ्ने, सम्मानपत्रहरू पाउने, नगद पुरस्कारहरू पाइने रहेछ, राष्ट्रले, देशले, आफ्नो जिल्लाले यत्रो सम्मान गर्दो रहेछ
छोरा त झनै मेरो शिर ठाडो पार्ने कर्ममा।
हो होइन त।
हजुर
त्यसैले चाहिँ छोराले त ठुलो काम गरेको रहेछ भनेर त्यसपछि चाहिँ नि बुवा अनि चाहिँ नि मसँग खुसी हुनुभयो।
हजुर हजुर। सुरुवाती दिनमा त्यसरी चाहिँ बाधा व्यवधानहरू आए पनि तपाईँको चेतनशील हृदयले चाहिँ यी कुरा भनेका सरस्वतीका वरदान हुन् भन्ने तपाईँलाई थाहा थियो, त्यसैले तपाईँ निरन्तर रूपमा।
अवश्य अवश्य पनि, अवश्य पनि, त्यही त मैले भने नि त, यस्ता तमाम किसिमका अब यी त मैले एक दुईवटा प्रतिनिधि घटनाहरू मात्र मैले यहाँ व्यक्त गरेँ होइन।
हजुर हजुर
अब यस्ता त सङ्घर्षका कति कथा छन्, कति कथा छन् होइन, थुप्रै सङ्घर्षका कथाहरू चाहिँ नि छन् मेरा, र ती सङ्घर्षलाई पार गर्दै गर्दै अगाडि बढेको हुँ होइन।
हजुर हजुर हजुर
ती सङ्घर्षहरूसँग डराएर चाहिँ एक कदम पछाडितिर फर्केको भए सायद म अहिलेको यज्ञराज हुन सक्दिनँ थिएँ होला जस्तो मलाई लाग्छ होइन।
हजुर।
तर पनि अब मैले जन्मदै मैले जे कुरा प्राप्त गरेको थिएँ, प्राप्त गरेर मैले आएको थिएँ, मेरो हृदयमा जे कुराले बास बसेको थियो होइन, अब त्यो बास बसिसकेको कुरालाई मैले हृदयबाट निकाल्न सक्ने मेरो अवस्था थिएन। म निरन्तर त्यही बाटोतिर अगाडि बढ्दै रहेँ र अहिले यहाँसम्म पुगेँ।
अनि दाईको पारिवारिक अवस्था कस्तो थियो दाई?
म मध्यमवर्गीय परिवारको छोरा हुँ होइन।
हजुर
मेरो बुवा ज्योतिष हुनुहुन्थ्यो, कर्मकाण्डमा पनि पोख्त हुनुहुन्थ्यो होइन। त्यो समाजमा जे होस् सम्पूर्ण कर्मकाण्ड र ज्योतिष सम्बन्धी सबै कुराहरू मेरो बुवाले गर्नुहुन्थ्यो। र चाहिँ दाजुहरू पनि चाहिँ एउटा दाजु मेरो शिक्षक हुनुहुन्थ्यो, अनि चाहिँ जेठो दाजु चाहिँ पण्डित्याइ पनि गर्ने र कृषि कर्ममा पनि निरन्तर लागिरहने असाध्यै मेहनती हुनुहुन्थ्यो मेरो जेठो दाजु पनि होइन। त त्यसैले हाम्रो घरमा भैँसी पाल्ने, भैँसीको दुध दही घिउहरू, गाईहरू पाल्ने, गाईको दुध दही घिउहरू बनाउने, हाम्रो जग्गा जमिन जे होस् प्रशस्त थियो र त्यो जग्गा जमिनबाट प्रशस्त खेतीपातीको चाहिँ कर्महरू हुने गर्थ्यो, खेतीपातीको उब्जनी चाहिँ नि हुने गर्थ्यो होइन। त त्यसैले बाल्य अवस्थामा म एउटा कान्छो छोरो थिएँ र अब पुलपुलिएरै म चाहिँ नि हुर्केको थिएँ होइन।
हजुर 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 हजुर
घरमा खानपिनको कुनै कुराको चाहिँ नि त्यस्तो प्रकारको चाहिँ नि कमी कहिल्यै पनि भएन। म नेपालगञ्ज 2041 सालमा नेपालगञ्ज पढ्नको लागि आएँ, प्रमाणपत्र तह पढ्नको लागि महेन्द्र बहुमुखी क्याम्पसमा आइसकेपछि म त्यहाँ भर्ना भएँ होइन। अनि त्यहाँ तुलसीमान श्रेष्ठ, पशुपति तिमिल्सिना जस्ता सरहरू हुनुहुन्थ्यो। उहाँ साहित्यतिर उहाँको बढी अभिरुचि थियो। हामी नयनराज पाण्डे लगायतका हामी साथीहरू थियौँ विद्यार्थीहरूमा। अनि नेपालगञ्जमा हामीले जनजागृति साहित्यिक परिषदको गठन गऱ्यौँ 2041 सालमा होइन।
हजुर हजुर।
र त्यसको अध्यक्ष तुलसीमान श्रेष्ठ हुनुभयो र त्यसको सचिव पशुपति तिमिल्सिना हुनुहुन्थ्यो। 2042 सालमा यसले विभिन्न प्रतियोगिताहरू गर्यो होइन। सर्वप्रथम यसले लोकगीत प्रतियोगिता गर्यो नेपालगञ्जमा जनजागृति साहित्यिक परिषदले, र मैले पनि त्यसमा भाग लिएँ। म प्रथम भएँ लोकगीत प्रतियोगितामा, मैले राइजुमा गाएर नै प्रथम भएको थिएँ होइन। त्यति बेला म त अछामबाट आएको एउटा सामान्य परिवारको छोरा होइन। त्यसपछि चाहिँ नि अब यो गीत सङ्गीत सम्बन्धी मैले प्रारम्भिक ज्ञान कुनै पनि प्राप्त गरेको थिइनँ। अब त्यति बेला त दाङ, सल्यान, प्युठान, रुकुम, रोल्पा, सुर्खेत लगायतका एउटा लोकगीतको समृद्ध क्षेत्रका चाहिँ नि कलाकारहरू पनि हुनुहुन्थ्यो होइन। उहाँहरूसँग प्रतिस्पर्धा गरेर म लोकगीतमा प्रथम भएँ। मलाई यति गर्वको अनुभूति भयो, यति अपार आनन्दको अनुभूति भयो त्यो प्रथम भइसकेपछि। त्यसपछि लोकगीत प्रतियोगितामा प्रथम भइसकेपछि अनि कविता प्रतियोगिता भयो होइन। कविता प्रतियोगितामा पनि म प्रथम भएँ। त्यसपछि दोहोरी गीत प्रतियोगिता भयो, दोहोरी गीत प्रतियोगितामा पनि प्रथम भएँ। एकै वर्षमा मैले 3वटा प्रथम पुरस्कारहरू नेपालगञ्जमा प्राप्त गरेको छु जनजागृति साहित्यिक परिषदले आयोजना गरेका यी प्रतियोगिताहरूमा। यसले मलाई एकदमै उत्साहित बनायो र यस कर्ममै म अगाडि बढ्नु पर्दछ भनेर मलाई चाहिँ यसले प्रेरणा पनि प्रदान गर्यो। त्यसपछि अब हामीले विभिन्न सांस्कृतिक कार्यक्रमहरू अब त्यति बेला त्यहाँ थुप्रै चाहिँ कार्यक्रमहरू गऱ्यौँ र 2044 सालमा म फेरि काठमाडौँ आएँ र नेपाल ल क्याम्पसमा म भर्ना भएँ। अनि अब गीत सङ्गीतलाई त मैले स्वाभाविक रूपले अब अगाडि बढाउनु पर्ने थियो होइन। त्यसपछि म हिमालयन कल्चरल सेन्टरमा म बेसिक यो गीत सङ्गीतको बेसिक चाहिँ ज्ञानको लागि म त्यहाँ भर्ना भएँ र शिलाबहादुर मोक्तानले सङ्गीत सिकाउनुहुन्थ्यो त्यहाँ। मैले उहाँसँग केही चाहिँ नि समयसम्म त्यहाँ उहाँसँग मैले सङ्गीत सिकेँ र अब त्यसपछि मैले रेडियो नेपालमा स्वर परीक्षा दिएँ राईझुमाबाट नै, अनि म पास भएँ र 2045 सालमा मेरो राईझुमा रेडियो नेपालमा पहिलो पटक रेकर्ड भयो।
हजुर। त्यसपछि तपाईँले 500 जति गीतमा स्वर दिइसक्नु भएको छ र राईझुमाले नै तपाईँको उचाइ कायम गर्यो।
हजुर, अवश्य पनि। मैले अब त्यहाँ गाइसकेपछि अब त्यो सबैले रुचाए त्यो गीतलाई होइन।
हजुर
अनि अब मैले बिएल पनि पुरा गर्नु थियो होइन।
हजुर।
मेरो 50 सालमा मेरो बिएल पुरा भयो। त्यति बेला अब 46 सालमा आन्दोलन भयो, हाम्रो 2 वर्ष जति हाम्रो चाहिँ त्यो भर्ना नै रोकियो होइन, रोकियो। र त्यसपछि मैले बिएल पास गरिसकेपछि 2050 सालमा रिमा रेकर्डिङबाट मेरो राईझुमा क्यासेट निस्क्यो होइन। नारायण रायमाझीजीले अनि चाहिँ नि रिमा रेकर्डिङ स्थापना गर्नुभयो। त्योभन्दा पहिले गीत सङ्गीतको क्षेत्रमा यो रेकर्डिङ संस्थाको रूपमा हाम्रो म्युजिक नेपाल मात्र थियो। अनि सिङ्गल साउन्ड उसले पनि फाटाफुट्ट रूपमा सिङ्गल साउन्डले पनि चाहिँ रेकर्ड गर्थ्यो, तर म्युजिक नेपाल पुरा स्थापित संस्था म्युजिक नेपाल मात्र थियो। नारायण रायमाझीजीले अनि यो रिमा रेकर्डिङ स्थापना गर्नुभयो र स्थापना भएकै वर्षमा मेरो राईझुमा क्यासेट पहिलो निस्क्यो। मलाई यो गीत सङ्गीतको क्षेत्रमा नारायण रायमाझीजीले धेरै ठुलो सहयोग गर्नुभएको छ। त्यहाँ उहाँले मलाई एकदमै सहयोग गर्नुभयो र सजिलैसँगले मेरा चाहिँ क्यासेटहरू क्रमिक रूपमा त्यसपछि प्रत्येक वर्ष निस्कँदै गए। सुन्दरी, रानीवन, सुनगाभा लगायतका मेरा क्यासेटहरू त्यसपछि क्रमिक रूपमा चाहिँ बजारमा चाहिँ आउन थाले।
एउटा सर्जकलाई, एउटा स्रष्टालाई आफ्नो पहिचान बनाउन वर्षौँ लाग्छ, तर तपाईँको पहिलो सृजना, पहिलो गीतले नै ठुलो पहिचान बनाइदियो र त्यसपछि आएका सृजनाहरू भन्दा पनि त्यो गीतले सधैँ तपाईँलाई यज्ञराज उपाध्याय, यज्ञराज उपाध्याय भनेर चिनाइरह्यो। त्यो गीतलाई सम्झिँदा अहिले चाहिँ कस्तो महसुस हुन्छ, कस्तो लाग्छ भाइ?
नै अहिले त मलाई साँच्चीकै अब अपार आनन्दको अनुभूति हुन्छ, गर्व लाग्छ, गौरवको अनुभूति पनि हुन्छ।
हजुर हजुर
किनभने राईझुमाले यो स्थान ओगट्ला, राईझुमा सबैको मन मस्तिष्कमा यसरी बस्ला, राईझुमाले मलाई यसरी परिचित गराएर अहिलेको यज्ञराज बनाउला भनेर मैले राईझुमा गाएको थिएन होइन।
हजुर
राईझुमालाई मैले सामान्य एउटा गीतकै रूपमा मैले गाएको थिएँ, तर राईझुमामा मैले केही नयाँ बान्कीहरू, केही नयाँ पनहरू मैले थपेको थिएँ।
हजुर
काली कर्णाली क्षेत्रमा गाइने तत्कालीन अवस्थाका हाम्रा जति पनि गीतहरू थिए तिनीहरूमा स्थायी र अन्तरा छुट्टिँदैन थियो होइन।
हजुर
र तिनीहरू हाम्रो तालबद्ध भएर मादलको ताल पनि हाम्रो त्यहाँका गीतहरूमा तत्कालीन अवस्थामा प्रयोग हुँदैन थिए।
हजुर।
हामी त खुट्टाको चाल मिलाएर डेढ स्टेपमा खुट्टा चालेर हामी खुट्टाका पैतोलहरू मिलाएर गोलाकार रूपमा खेलहरू खेल्थ्यौँ र अनि देउडा खेल्थ्यौँ।
देउडा खेल्थे।
ती देउडाहरू खेल्दाखेरि गीतहरू चाहिँ गाउँथ्यौँ होइन।
हजुर
तर पछिल्लो अवस्थामा हामीले यी गीतहरूलाई तालबद्ध रूपमा हामीले चाहिँ रेकर्ड गर्दाखेरि हामीले तालबद्ध हामीले गरेका हौँ होइन।
हजुर
तर राईझुमामा पनि चाहिँ त्यस्तै भएको स्थायी र अन्तरा छुट्याएर गाइने प्रचलन त त्यति थिएन काली–कर्णाली क्षेत्रमा।
हजुर
त्यसैले मैले स्थायी र अन्तरा छुट्याएर त्यसमा अलिकता चाहिँ बान्कीय मैले दिएँ भने त नयाँपनहरू चाहिँ दिएँ, अलिकता मिठासहरू त्यसलाई थपेँ होइन।
हजुर
थपिसकेपछि त्यो गीत सबैले मन पराए, असाध्यै चर्चा पायो त्यो गीतले।
हजुर हजुर
अनि क्रमिक रूपमा चाहिँ नि अब चाहिँ त्यो मेची महाकाली सबै ठाउँमा सबैको लोकप्रिय बन्दै गयो होइन। त मैले 500 भन्दा बढी गीतहरू गाएँ होइन। मैले जे पायो त्यही गीतहरू गाएको छैन, एकदम मौलिक सेलेक्टेड गीतहरू पनि मात्र मैले चाहिँ नि अहिलेसम्म चाहिँ गाएको छु होइन।
हजुर
तर यत्रा गीतहरू गाउँदा पनि सबैभन्दा अग्र स्थानमा राईझुमा रह्यो।
हजुर
राईझुमाको स्थान कुनै पनि गीतले चाहिँ ओगट्न सकेन।
हजुर
सायद अब आउने मेरा गीतहरू पनि यो कोटीमा आउँछन् जस्तो मलाई लागेको छैन।
हजुर। हामीले राईझुमाको यति चर्चा परिचर्चा गरिरहँदा हाम्रा दर्शकहरूले, हाम्रा श्रोताहरूले दाईको मुखबाट केही टुक्काहरू सुन्न चाहिरहनु भएको होला। थोरै दुई चार टुक्का गीत गाइदिनु न दाई।
हजुर, अवश्य पनि। राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा।
झल्का लगाई चोली मात्रै आँसुले रुझाउन्या, झल्का लगाई चोली मात्रै आँसुले रुझाउन्या, कोही छैन जीवनको साथी हृदय बुझाउन्या, म त राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा। तराईका चार कोसे झाडी न्याउली बास लागे, तराईका चार कोसे झाडी न्याउली बास लागे, दुखीको बिरही दिल कहिल्यै हाँस लाकी म त राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा। फुलफुले पहिरनु भएन माथि हिमालयमा, फुलफुले पहिरनु भएन माथि हिमालयमा, हात नपुछी दाग बसिग राता रुमालैमा, म त राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा। हातमा बाला कानमा सुन भोटेलाई सुहाउन्या, हातमा बाला कानमा सुन भोटेलाई सुहाउन्या, क्याना आउँछ बाली बैस मन मात्रै रुवाउन्या, म त राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा, राई झुमा झुमा क्या मस्क्या कि छ हो राई झुमा।
काली कर्णालीको साहित्यलाई अग्रभागमा राखेर, प्राथमिकतामा राखेर काली कर्णालीको लोक साहित्य तथा संस्कृति ग्रन्थ प्रकाशन गर्नुभएको छ। अब हामी यो ग्रन्थको बारेमा चर्चा गरौँ न दाइ।
हजुर अवश्य। हजुर
हजुर, यो ग्रन्थ कसरी चाहिँ यहाँले तयार गर्नुभयो? यति ठुलो ग्रन्थ, यसको परिकल्पना कसरी गर्नुभयो? यो ग्रन्थ तयार गर्दा कति समय लाग्यो र यसमा के के विषयहरू समाविष्ट छन् दाइ?
हजुर, अवश्य पनि यो ग्रन्थ तयार हुनुमा मेरा धेरै अग्रज व्यक्तित्वहरूको प्रेरणा पनि मलाई प्राप्त भएको छ।
हजुर
2034 सालमा पूर्णप्रकाश नेपाली यात्रीज्यू अछाम जानुभएको थियो, उहाँको प्रेरणा।
हजुर
त्यसपछि 2049 सालतिर जनकवि केशरी धर्मराज थापाज्यूसँग मेरो भेट भएको थियो र जनकवि केशरी धर्मराज थापाज्यू 2015 सालमा काली कर्णाली क्षेत्रको भ्रमणमा जानुभएको थियो। त्यहाँको लोक साहित्य संस्कृतिको अध्ययन अनुसन्धानका लागि उहाँबाट प्राप्त भएको प्रेरणा। 2055 सालमा त्यहाँको लोक साहित्य र संस्कृतिका अध्येता रामबहादुर रावलसँग मेरो भेट भएको थियो, उहाँको प्रेरणा। र त्यसपछि चाहिँ वरिष्ठ संस्कृतिविद सत्यमोहन जोशीज्यूले मलाई दिएको प्रेरणा। त मेरा अग्रजहरू उहाँहरूले दिएको प्रेरणाले पनि यसमा काम गरेको छ। तर मेरो चाहिँ नि जब म उच्च शिक्षा अध्ययनको लागि चाहिँ नि आएँ, उहाँले दिएको प्रेरणा सँगसँगै मलाई के कुराले एकदमै चाहिँ नि छोएको थियो भने काली कर्णाली क्षेत्र लोक साहित्यको चाहिँ नि एउटा विराट महासागर जस्तै भूमि, यहाँ चाहिँ नि सयौँ सयौँ किसिमका विधागत विषयहरू छरपष्ट रूपमा छरिएर बसिएका र तिनीहरूको संरक्षण सम्वर्धनका लागि जुन सङ्कलन हुनुपर्ने थियो, जुन प्रकारको अध्ययनका लागि जुन किसिमको ग्रन्थ आउनुपर्ने थियो, त्यो ग्रन्थको अभाव भएको मैले चाहिँ नि महसुस गरेँ।
हजुर
र धेरै चाहिँ नि मेरा अग्रज चाहिँ नि मेरा अभिभावकहरू, मेरा सहकर्मी साथीहरू सबैबाट पनि यो कुराको मलाई जानकारी भयो कि त्यो क्षेत्रबाट अध्ययन अनुसन्धान गर्नका लागि यस्तो किसिमको विशद किसिमको ग्रन्थ अहिलेसम्म आएको छैन।
हजुर हजुर
अनि त्यसपछि मलाई चाहिँ नि के कुराको एउटा मेरो मनमा आयो भने एउटै ग्रन्थमा धेरै विधागत विषयहरूको अध्ययन गर्न मिल्ने एउटा ग्रन्थ ल्याउन पाए हुन्थ्यो भन्ने मलाई लाग्यो।
हजुर हजुर
राईझुमाले पनि मलाई चाहिँ प्रेरणा प्रदान गरेको थियो। जसरी एउटा राईझुमाले त्यो क्षेत्रलाई पुरै समेटेर सबैको एउटा साझा गीत बन्न पुग्यो, त्यस्तै गरेर एउटा त्यहाँका सबै लोक साहित्य र संस्कृतिका विधा र विषयहरूलाई समेटेर एउटा विशद ग्रन्थ ल्याउन पाएको भए त्यसले पनि राम्रो एउटा त्यो क्षेत्रलाई चिनाउने काम हुने थियो भन्ने कुरा ममा एउटा जागृति हुन गयो। त्यो जागरण चाहिँ नि ममा त्यो प्रकारको एउटा चेत चाहिँ नि पलायो, त्यो चेतहरू आयो र मैले यो गर्नुपर्दछ भन्ने मैले प्रतिज्ञा गरेँ।
हजुर हजुर
र 2055 सालबाट मैले यो अभियानको सुरुवात गरेँ, यो महायज्ञको मैले सुरुवात गरेँ। म जहाँ जहाँ जान्थेँ विभिन्न भ्रमणका क्रममा, सांस्कृतिक कार्यक्रमका क्रममा हैन, अथवा चाहिँ नि आफ्नै चाहिँ नि अब जिल्लातिर जाँदा पनि यो क्षेत्रमा लागेका, यो क्षेत्रमा बुझेका हैन, गीत सङ्गीत बुझेका बुढापाका जानकार सबैलाई मैले भेट्थेँ, उहाँहरूसँग सोधपुछ गर्थेँ, ती कुराहरू मैले टिपोट गर्थेँ र अनि चाहिँ जहाँ जहाँ जे जे भेटाएँ ती गीतहरू पनि मैले सङ्कलन गर्थेँ। त बाल्य अवस्थादेखि नै मैले त भने नि अछाम त वैकुण्ठ रहेछ धन्य हो मालिका, त्यो गीत सङ्गीतको क्षेत्रमा, त्यो संस्कृतिको क्षेत्रमा पनि एउटा वैकुण्ठपुरीकै रूपमा काली–कर्णाली क्षेत्र रहेको, त्यसमा पनि अछाममा धेरै चाहिँ नि यो कुरा चाहिँ नि अछाममा छ हैन। त त्यसैले त्यहाँका पुतला, भुवो, हुड्क्यौली हैन, अनि चाहिँ नि हाम्रो होरी, मागल जति पनि चाहिँ छन् त्यो बाल्य अवस्थादेखि नै मैले नजिकबाट तिनीहरूको अध्ययन गर्ने, तिनीहरू सुन्ने, तिनीहरूलाई चाहिँ कण्ठस्थ पारेर चाहिँ त्यो कण्ठाग्र गर्ने हैन, त्यो चाहिँ समय मैले त बाल्यावस्थादेखि नै पाएको थिएँ।
हजुर
कतिपय कुराहरू मैले बाल्यावस्थादेखि नै त्यो चाहिँ त्यसरी चाहिँ ल्याइसकेको थिएँ हैन। त्यसपछि कर्मिक रूपमा मैले सङ्कलन गर्दै गएँ, गर्दै गएँ र चाहिँ त्यो सङ्कलन गरेर राखेको थिएँ। त्यसपछि नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा 2067 सालमा म प्राज्ञ परिषद सदस्य भएँ र त्यो क्रममा पनि म सुदूरपश्चिमका सबै जिल्लाको भ्रमण गरेँ, कर्णाली प्रदेशका चाहिँ केही जिल्लाको चाहिँ भ्रमण गरेँ हैन। अनि चाहिँ नि मैले आफूलाई लागेका जहाँ म पुग्न सकिनँ मैले फोन मार्फत पनि धेरै कुराहरूको जानकारी लिएँ, मैले चिठीहरू पठाएर क्वेसनहरू लेखेर पुरा चाहिँ नि मैले धेरै जहाँ जहाँ विद्वानहरू हुन्थ्यो उहाँहरूलाई पनि चाहिँ नि मैले लिखित रूपमा मलाई यो हजुरको चाहिँ ले जानेका कुराहरू मलाई लेखेर पठाइदिनुहोस् भनेर पनि मैले आग्रह गरेँ। त यी विभिन्न तरिकाले मैले सङ्कलन गरेर मैले एउटा चाङ लगाएर मैले राखेको थिएँ र म सामाजिक क्षेत्रमा पनि लागेको, त्यसपछि साहित्यिक क्षेत्रमा पनि, गीत सङ्गीतको क्षेत्रमा पनि अरू दायित्वहरू पनि मैले निर्वाह गर्नुपर्ने धेरै कुराहरूले गर्दाखेरि चाहिँ नि मलाई चाहिँ यो यसलाई पूर्णता दिन मलाई त्यति अनुकूल समय मलाई प्राप्त भएको थिएन। जब कोभिड नेपालमा सुरु भयो र कोभिडको चाहिँ लकडाउनको दोस्रो दिनबाट अब आजबाट म यसलाई पूर्णता दिनको लागि निरन्तर लाग्छु भनेर मैले सत्य सङ्कल्प नै गरेको थिएँ भाइ। सङ्कल्प गरेर मैले चाहिँ यो लेख्न सुरु गरेँ र रात दिन म रातमा 3 घन्टा 4 घन्टा मात्र म सुतेको छु, म निरन्तर रूपमा, किनभने अब मेरा अग्रज विद्वानहरूले लेखेका पुस्तकहरूको पनि मैले अध्ययन गर्नु पर्थ्यो हैन, र अनि आफूले ल्याएका कुराहरूलाई पनि मैले केलाउनु पर्ने अवस्था थियो।
हजुर
त त्यसैले दुईतिर किताबका चाङहरू राखेर म पुरै पलेटी कसेर म बसेँ र म निरन्तर रूपमा यसलाई चाहिँ लेख्न लागेर मलाई 3 वर्ष जतिमा मैले यसको सबै कामहरू सिद्ध्याएँ र मेरो त्यो चाहिँ विराट अनुष्ठान 25 वर्षमा त्यसले पूर्णता प्राप्त गर्यो, प्राप्त गर्यो।
हजुर हजुर निचोडमा पुग्यो। हजुर हजुर
त्यसले एउटा निष्कर्षमा चाहिँ त्यो पुग्यो र त्यो मैले पुरा तयार गरिसकेपछि बुक हिलले यसलाई चाहिँ अहिले प्रकाशन गरेर अब यसको
हजुर ग्रन्थका रूपमा हामी पाठकहरूको माझमा यो आएको छ।
आएको छ। अब हिजो चाहिँ मेरो मात्र थियो, यो मसँग मात्र थियो।
हजुर
अब यो सबै नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण पाठकको साझा सम्पत्ति हुन पुगेको छ र यो सबैले अब चाहिँ नि यो ग्रहण गरेर यसबाट लिनुपर्ने कुराहरू लिनुहुनेछ भन्ने मैले एकदमै आशा गरेको छु।
हजुर हजुर यो कति पृष्ठको छ दाइ? यो हेर्दा हामीले निकै ठुलो देख्छौँ। यसमा कति शीर्षकहरू, कति विषयवस्तुहरू समाविष्ट छन्, ती कुराहरू पनि हाम्रो दर्शक श्रोताहरूलाई बताइदिनुहोस् न।
हजुर, यो यसमा जम्मा 984 पृष्ठ, यसमा 984 पृष्ठ रहेको छ र यो हार्ड कभरमा बनेको छ र अब चाहिँ देख्दाखेरि पनि अब यो सुन्दर छ यो हैन। सचिन युगल श्रेष्ठले यसको चाहिँ नि डिजाइन गर्नुभएको हो हैन। र चाहिँ नि अब यो यसभित्र काली–कर्णाली क्षेत्रका लोक साहित्यका सबै विधागत विषयहरूलाई समेट्ने मैले प्रयास गरेको छु। लोक साहित्यका विधाहरूमा अब चाहिँ नि लोकगीत, लोककथा, लोकगाथा, उखान, टुक्का हैन लगायत सम्पूर्ण विषयहरू यसमा समावेश भएका छन्। र ती अन्तर्गत हाम्रा फाग, मागल, धमारी, चाचरी, हुड्क्यौली, भुवो, रणपुतला, होरी, गौरा, अठवाली हैन, अनि चाहिँ हाम्रो भोलाउलो, ठाडो खेल हैन, चैत लगायतका लगभग 60वटा जति ती प्रमुख विधा र त्यसका फेरि उपविधा हैन, अनि त्यसमा गाइने सम्पूर्ण गीतहरू हुबहु सामग्री छ यसमा। अनि त्यो गीतमा के भन्न खोजिएको छ संक्षेपमा त्यसको व्याख्या गरिएको छ हैन। अनि प्रत्येक चाहिँ नि हाम्रो चाहिँ चाडपर्वमा गाइने खेलिने खेलहरू अथवा गाइने गीतहरू छन्, ती गाइने गीतहरूको गाइने विधि के हो अनि तिनीहरूको नृत्य विधि के हो, कसरी गाइन्छ, त्यसमा कस्तो प्रकारको वेशभूषा प्रयोग हुन्छ, कस्तो प्रकारको गरगहना प्रयोग हुन्छ, यी इतिवृत्तिका यी सबै कुराहरू यसमा समावेश भए। र 12 महिनामा मनाइने हाम्रा चाडपर्वहरू, ती चाडपर्वहरूको सविस्तार यसमा वर्णन गरिएको छ। अनि त्यस क्षेत्रमा बजाइने हाम्रा लोक बाजाहरू जति छन् ती सबै लोक बाजाहरूको सचित्र यसमा वर्णन गरिएको छ।
हजुर
13औं 14औं शताब्दीदेखिको हाम्रो लोकगायन परम्पराको विकासक्रम पनि यसमा समावेश भएको छ, काल विभाजन गरिएको छ। र अनि हाम्रो एक प्रकारले चाहिँ त्यहाँको गीतहरूको चाहिँ वर्गीकरणहरू पनि, त्यहाँका गीतहरूको लोकगीतहरूको वर्गीकरणहरू पनि यसमा भएको छ। अनि काली–कर्णाली क्षेत्रको एउटा सामाजिक जनजीवनको अभिन्न अङ्ग हाम्रो चाहिँ थारू समुदाय पनि हो। अनि थारू समुदायका लोकनृत्यहरू र उहाँका चाडपर्वहरू पनि यसमा सविस्तार चाहिँ संक्षेपमा वर्णन गरेर यसमा समावेश भएका छन्। र त्यस्तै गरी सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्लामा ब्यासी सौका समुदायको बसोबास रहेको छ र ब्यासी सौका समुदायका नृत्यहरू अनि उहाँका चाडपर्वहरू पनि यसमा चाहिँ समावेश भएका छन्। त्यो क्षेत्रका गाली बोली, लोकमन्त्र हैन लगायत सम्पूर्ण कुराहरू यसमा मैले जाने बुझेका, अहिलेसम्म चाहिँ मेरो कानले सुनेका, मैले बुझेका हैन, मैले देखेका, मैले अनुभव गरेका हैन, मेरो पुर्खाले पुस्तान्तरण गरेर मेरो चाहिँ अवस्थासम्म आइपुगेका सबै कुराहरूलाई मैले समेट्ने प्रयास गरेको छु। र त्यस्तै गरेर नेपाली लोक साहित्य, नेपाली लोकगीत र नेपाली हाम्रो जति पनि समग्र संस्कृति हो त्यसको पनि सैद्धान्तिक पक्षका केही कुराहरूको पनि यसमा चाहिँ चर्चा गरिएको छ।
हजुर
अब लोकगीतको वर्तमान अवस्था के छ, दोहोरीको अवस्था के छ, लोकगीतका तत्त्वहरू के के हुन् हैन, त्यस्तै गरेर अब लोकगीतको विकासक्रमको काल विभाजन हैन, त हिजोको अवस्थासम्म विद्वानहरूले चाहिँ प्राचीनकाल, मध्यकाल र आधुनिक काल विधिले अहिले चाहिँ फड्को मारेको छ एउटा। यसलाई मैले अत्याधुनिक काल भनेर मैले चाहिँ चौथो काल पनि मैले राखेको छु। 46 सालपछिको अवस्थालाई मैले अत्याधुनिक काल भनेर त्यो चाहिँ राखेको छु। त्यस्तै गरेर लोकगीतका तत्त्वहरूमा अब हिजोको प्रविधिले गर्दाखेरि हैन एक्टिभ र अनएक्टिभ तत्त्व भनेर केही तत्त्वहरू पुरा चाहिँ सक्रिय तत्त्वहरू र केही तत्त्वहरू सामान्य रूपमा भनेर चाहिँ विद्वानहरूले राख्नु भएको थियो। तर अहिले ती सामान्य रूपमा अनएक्टिभ रूपमा देखा परेका तत्त्वहरू अहिलेको प्रविधिले गर्दा त तिनीहरू पनि पूर्ण रूपमा एक्टिभहरू भए हैन। त त्यसैले गर्दाखेरि चाहिँ मैले त्यो कुराहरू पनि चाहिँ यसमा समावेश चाहिँ गरेको छु हैन। अब लोकगीतका कुराहरूमा हिजोका दिनहरूमा लोकगीतको सर्जक हुँदैन भन्ने एउटा मान्यता थियो, किनकि हिजोको प्रविधिले गर्दा त्यो कसले सिर्जना गरेको थाहा हुँदैन थियो, कसै न कसैबाट त सिर्जना हुन्थ्यो। जब त्यो सिर्जना भयो त्यो एक कान दुई कान मैदान हुँदै हजारौँ लाखौँको जनजिब्रोमा झुन्डिन्थ्यो, विभिन्न खोला पार गर्थ्यो, भन्ज्याङ पार गर्थ्यो, विभिन्न गाउँहरूमा फैलिएर अनि चाहिँ देशैभरि भएर अनि त्यो लोकको सम्पत्ति हुन्थ्यो। तर आजको प्रविधिले त जसले सिर्जना गरेको तुरुन्तै रेकर्ड हुन्छ, अहिले सिर्जनाकार को हो भन्ने कुरो तुरन्तै पत्ता लाग्छ। त त्यसैले मौलिक लोकगीत र सृजनात्मक लोकगीत भनेर मैले त्यो बारेमा पनि यसमा चर्चा गरेको छु।
हजुर। दाइले त यसको लोकार्पण पनि मौलिक रूपमै गर्नुभयो होइन? परिया डबलीमा यसको लोकार्पण पनि फरक ढङ्गबाट गरियो।
हजुर, अवश्य। हजुर
त्यहाँका कला संस्कृतिहरू, काली कर्णालीका कला संस्कृतिहरूको माझमा यो कृति लोकार्पण गरियो।
हजुर हजुर, एकदमै हजुर।
के लाग्छ दाइ, कस्तो लाग्छ?
यो मङ्सिर 30 गते नेपाल प्रज्ञा प्रतिष्ठानको चाहिँ डबलीमा यो
बोल्नुहुन्छ, त्यही सुरु गर्नु।
हजुर हजुर, यो काली–कर्णालीको लोकसाहित्य तथा संस्कृति ग्रन्थको लोकार्पण मङ्सिर 30 गते नेपाल प्रज्ञा प्रतिष्ठानको डबलीमा सांस्कृतिक उत्सवका बीचमा भएको थियो र सुदूरपश्चिम अर्थात् काली कर्णाली क्षेत्रका सांस्कृतिक झाँकीहरू त्यहाँ प्रदर्शन भएका थिए। स्वस्ति उच्चारण अनि फाग गायन, पुतला, ठाडो खेल, हुड्क्यौली अनि गौरा, थारू संस्कृति लगायत विभिन्न त्यहाँको सांस्कृतिक प्रदर्शनका बीचमा यसको विशिष्ट किसिमले लोकार्पण भएको थियो। विद्वान जगमान गुरुङ, प्राध्यापक डाक्टर वीणा पौड्याल, डाक्टर नवराज लम्साल र सुभाष चन्द्र भण्डारी चारजना वक्ताहरू हुनुहुन्थ्यो र उहाँहरूको संयुक्त रूपमा उहाँले यस पुस्तकको लोकार्पण गर्नुभएको थियो। र अब सबैबाट सुने अनुसार अहिलेसम्मकै फरक किसिमले सांस्कृतिक उत्सवका बीच विशेष रूपमा यो किताब लोकार्पण भएको भन्ने कुरा सुन्नमा आएको छ।
दाइले यति राम्रो, यति ठुलो विशद ग्रन्थ तयार पार्नु भएको छ। नेपाली साहित्यमा, नेपाली साहित्य कला संस्कृतिमा काली कर्णालीको कला साहित्य संस्कृति कुन स्थानमा छ, कता पाउनु भएको छ भाइ?
त्यसको त विशिष्ट स्थान छ भाइ, अग्र स्थानमा रहेको छ काली कर्णालीको लोक साहित्य र संस्कृति, हैन। अहिलेसम्म सङ्कलन भएका जति पनि लोक साहित्यका सामग्रीहरू छन् तिनीहरूमा सबैभन्दा प्राचीन लोक साहित्यका सामग्री भनेका काली कर्णाली क्षेत्रकै लोक सामग्रीहरू रहेका छन्।
काली कर्णालीसँग नठोकिएर ती पूर्ण हुन सक्दैन,
ती पूर्ण हुनै सक्दैनन्। जस्तै 13औं 14औं शताब्दीका लोक साहित्यका सामग्रीहरू हाम्रो जस्तै हाम्रो रिपु मल्लकी चाँचरी भन्ने त्यो सबैभन्दा पुरानो सामग्री, हैन। अनि चाहिँ नि हाम्रो नागी मल्लको धमारी, नागी मल्लको भैनी लगायतका ती जो प्राचीन सामग्री हुन् ती प्राचीन सामग्रीले तत्कालीन काली कर्णाली क्षेत्रको शासकीय व्यवस्था, त्यति बेलाको चाहिँ नि शासन प्रवृत्ति कस्तो किसिमको थियो, हैन, शासन व्यवस्था कस्तो थियो, त्यहाँको जनजीवन कस्तो थियो, ती सबै कुराहरू ती लोक साहित्यका सामग्रीहरूले नै बोकेका छन्। त त्यसैले काली कर्णाली क्षेत्रको लोक साहित्यलाई अलिकता पर राखेर हेर्ने हो भने नेपालको लोक साहित्य र संस्कृतिले पूर्णता पाउनै सक्दैन। त्यसैले यसको अग्र स्थान रहेको छ।
त्यो त नेपाली भाषा साहित्य कला संस्कृतिको उद्गम थलो पनि हो नि दाइ।
अवश्य पनि उद्गम स्थल हो त्यो हो।
हजुर हजुर।
हजुर,
अब यो कृतिको कुरा गर्दा पछिल्लो समय काली कर्णाली लोक साहित्य तथा संस्कृतिले कस्तो चर्चा परिचर्चा पाइरहेछ, त्यो चर्चा परिचर्चाबाट लेखक कतिको पुलकित छ भनिदिनुहोस् न दाइ।
नै म असाध्यै पुलकित भएको छु। अहिले यसको लोकार्पण भइसकेपछि, यो बजारमा गइसकेपछि मैले नेपालका सबै चाहिँ मिडियाहरूबाट मैले माया पाएको छु, मिडियाकर्मीहरूबाट मैले पाएको छु, विशिष्ट विद्वानहरूबाट मैले माया पाएको छु, प्रेरणा पाएको छु, पाठकहरूबाट मैले सकारात्मक माया र चाहिँ यसको चाहिँ बारेमा टिप्पणी, सकारात्मक टिप्पणी मैले चाहिँ पाएको छु। यसले मलाई असाध्यै पुलकित बनाएको छ। जताततै सर्वत्र यसको अहिले मैले चर्चा भएको मैले पाएको छु, हैन। जताततैबाट मलाई विभिन्न माध्यमहरूबाट फोन गरेर अथवा भेटेर सबैले मलाई बधाई दिनुभएको छ र यसले गर्दा अझ पनि बाँकी रहेका काली कर्णाली क्षेत्रका कुराहरू मैले अझै सङ्कलन गरेर पुरा गर्नुपर्दछ भनेर मलाई चाहिँ एकदमै हौसला मिलेको छ, प्रेरणा मिलेको छ र मैले सबैको आशीर्वाद पाएर आफूलाई धन्य भएको महसुस गरेको छु।
सबैको प्रिय यज्ञराज उपाध्यायलाई आगामी दिनमा तपाईँका श्रोता, तपाईँका दर्शक, तपाईँका पाठकहरूले कसरी पाउँछन्? आगामी दिनमा तपाईँका पाठक, दर्शक, श्रोताहरूले पुनः तपाईँका कुनै कृतिहरू, तपाईँका सिर्जनाहरू, तपाईँका गीत सङ्गीतहरूको अपेक्षा गर्लान्। यज्ञराज उपाध्यायलाई यसपछि कस्तो सक्रियतामा भेटाउँछन्, के छ दाइ?
हजुर, अब एक त जो निरन्तर रूपमा म विभिन्न सङ्घ संस्थामा आबद्ध छु, ती सङ्घ संस्थाका कामहरू मैले गर्नुपर्छ।
हजुर हजुर
सामाजिक क्रियामा म निरन्तर लागिरहेको छु, मैले सामाजिक कार्यहरू पनि मैले गर्नुपर्ने नै हुन्छ।
हजुर
लामो समयसम्म म काली कर्णालीको लोक साहित्य तथा संस्कृति नामक यस ग्रन्थको तयारीमा यसलाई पूर्णता दिनमै मैले समय व्यतीत गरेको हुनाले मेरा नयाँ किसिमका गीतहरू अहिले रेकर्ड भएका छैनन्। त त्यसैले अबको केही समय म त्यो गीतहरू रेकर्ड गरेर मेरा नयाँ कोसेलीहरू पनि मेरा दर्शक श्रोताहरूलाई सुम्पिने प्रयास गर्नेछु र केही समय मेरो त्यसमा पनि व्यतीत हुनेछ।
हजुर
र त्यसपछि काली–कर्णाली क्षेत्रका बाँकी रहेका लोक साहित्य र संस्कृतिमा काम गर्न बाँकी रहेका धेरै कुराहरू छन् हैन।
हजुर
त त्यसैले फेरि तिनीहरूको अध्ययन, अनुसन्धान, सङ्कलनको कार्यमा म निरन्तर लागिरहनेछु।
हजुर हजुर। दाईको यति लामो समयदेखि दाई कला साहित्य संस्कृतिमा क्रियाशील हुनुहुन्छ, दाईका सम्मान पुरस्कारहरूको स्मरण पनि गरिदिनुहोस् न दाई।
हजुर, अब अवश्य पनि अब सम्मान पुरस्कार पाउँछु भनेर मैले काम गरेको थिइनँ। म जुन माटोमा जन्मेँ, जुन माटोको आशीर्वाद मलाई प्राप्त भयो, त्यही माटोले आज मलाई यो ठाउँमा पुर्यायो। त्यसैले मेरो पनि कर्तव्य अवश्य पनि हुन आउँछ। मैले आफ्नो माटोप्रतिको जिम्मेवारी मैले वहन गर्नुपर्छ जस्तो मलाई लाग्छ, लागेको छ र लागिरहनेछ।
हजुर
त त्यसैले मैले आफ्नो कर्म गरिरहेँ। मैले ती कर्म गरे बापत मैले थुप्रै सम्मान र पुरस्कारहरू मैले चाहिँ प्राप्त गरेको छु। ती पुरस्कार र सम्मानहरूले पनि मलाई थप हौसला प्रदान गरेको छ, थप जिम्मेवारीको बोध गराएको छ।
हजुर
जुन पुरस्कार र सम्मानको भारी मैले बोकेको छु हैन, त्यो भारीले तैले निरन्तर रूपमा काली–कर्णालीको लोकसाहित्य र संस्कृतिको सेवामा लागिरहनु पर्दछ भन्ने एउटा मेरो कर्तव्य बोध पनि गराइरहेको छ।
हजुर।
त्यसैले मेरो एकमुठी सास रहेसम्म म नेपालीको र काली–कर्णालीको लोक साहित्य, संस्कृति, भाषा, गीत सङ्गीतको सेवामा निरन्तर लागिरहने प्रण गरेको छु।
अन्त्यमा केही भन्न चाहनुहुन्छ दाई?
अब हाम्रो संस्कृति भनेको हाम्रो पहिचान हो। संस्कृति रहेन भने हाम्रो पहिचान पनि रहँदैन। त्यसैले संस्कृति हाम्रो चिनारी हो र हाम्रो सम्पूर्ण हाम्रा जति पनि पहिचान हुन् त्यसलाई चिनाउने काम हाम्रो लोक संस्कृतिले गरेको हुन्छ। त त्यसैले हामीले लोक संस्कृतिलाई शिरमा राखेर यसलाई सम्मानपूर्वक यसको संरक्षण र सम्वर्धनमा लाग्नु पर्दछ भन्ने मलाई लागेको छ। त त्यसैले सबैले जसरी हिजोका दिनमा आफ्नो लोक संस्कृति, लोक साहित्य, गीत सङ्गीतलाई माया गर्नुभएको थियो, आगामी दिनमा पनि हजुरहरू सबैले यसरी नै माया गरिदिनुहुनेछ भन्दै सबैले यहाँहरूले दिनुभएको आशीर्वाद, माया, शुभेच्छाका लागि हार्दिक धन्यवाद ज्ञापन गर्दै आगामी दिनमा पनि हजुरहरूको यस्तै माया र आशीर्वादको अपेक्षा गरेको छु। धन्यवाद।
महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद।